ठुलो उद्देश्यको लागि भएको हो। तिम्रो गर्भबाट जन्मिने सन्तान जो छन् त्यो सन्तान बडा विद्वान जन्मिनेवाला छ। त्यो सन्तानले यो सबै ज्ञानको व्याख्या गर्नेछ, 18 पुराणहरू लेख्नेछ र त्यो सन्तानले के गर्नेछ भन्दा वेदलाई प्रतिपादित गर्नेछ। त्यसले गर्दा तिम्रो गर्भबाट उत्तम सन्तानको जन्म हुनुपर्नेछ र यो ठाउँमा यो समयमा यति बेला हामी आइपुग्नु पर्ने थियो तिमी र म। त्यसले गर्दा हे नारी, अब तिम्रो गर्भमा गर्भदानको समय भएको छ। मैले तिमीलाई यस्तो गर्भ प्रदान गर्दछु जुन गर्भले तिमीलाई जन्मौँ जन्मान्तरसम्म पनि तिम्रो नाम रहने खालको सन्तान जन्मिन्छ भनिसकेपछि आज ती मत्स्यगन्धाले के भन्छन् त भन्दाखेरि, ऋषिश्वर भन्दा हजुर यस्तो ज्ञानी, यस्तो परम तपस्वी विद्वान व्यक्तित्व हुनुहुन्छ र म एउटी मत्स्यगन्धा मत्स्यकुलमा जन्मेकी एउटी नारी, यो उचित होला र भगवान भन्दाखेरि होइन होइन, तिमी गल्तीमा पर्दैछौ। किन त भन्दाखेरि यो जुन धराधाम छ यहाँ सबैलाई केही न केही प्रयोजनको लागि जन्माइएको छ। हेर्दाखेरि बाहिर हेर्दाखेरि जे जस्तो देखिए पनि भित्रको परम तत्त्व अर्कै छ। त्यस कारणले गर्दा तिम्रो जन्म हुनु भनेको तिम्रो गर्भबाट अत्यन्त विद्वान पुत्रको जन्म हुनुको लागि गराइएको हो। तसर्थ तिमीले कुनै पनि चिन्ता नलिग। र अर्को कुरा के त भन्दा आजको दिनबाट तिमी मत्स्यगन्धा हुने छैनौ। मत्स्यगन्धा भन्नुको तात्पर्य के त भन्दा तिमीको शरीरबाट माछाको जस्तो पनि गन्ध आउँथ्यो। त्यसले गर्दा आजबाट तिमी मत्स्यगन्धा हुने छैनौ, आजबाट तिमी सत्यवती हुने भयौ, सुगन्धा राम्रो गन्ध भएकी हुनेछौ। त्यस कारणले गर्दा तिमीले यसमा कुनै पनि संशय नगर। अब तिमीले के गर त भन्दा तयारी भौ, तम तयारी भौ भनेर यसरी गर्भदान भयो। र त्यो गर्भदान गरेपछि पराशर ऋषि जानुभयो। पराशर ऋषिले के भन्नुभयो त भन्दा यो गर्भलाई तिमीले आफैले हेर्नु, आफैले हुर्काउनु, आफैले सम्हाल्नु, त्यस कारणले गर्दा म जान्छु भनेर आज पराशर ऋषि जानुभयो। र त्यसै गरिकन त्यो मत्स्यगन्धा नाम गरेकी कन्याको गर्भबाट के भयो त भन्दाखेरि व्यासजी नाम गरेका परम मुनिको जन्म भयो। बोली व्यासजी महाराजको। अब त्यो नदीको तटमा बसेर के भयो त भन्दाखेरि त्यो जुन सत्यवती नाम गरेकी जुन नारी थिइन् तिनले व्यास नाम गरेको पुत्रलाई जन्म दिइन्। अनि जन्म दिएर उनलाई खेलाउँदै हुर्काउँदै हुर्काउँदै गर्दै यसरी बढाउँदै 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 गइन्। बढाउँदै बढाउँदै गएपछि धेरै वर्ष व्यतीत भयो। धेरै वर्ष व्यतीत भइसकेपछि त्यसपछि के भयो त भन्दा व्यासजीले ज्ञानहरू प्राप्त गर्नुभयो र ज्ञान प्राप्ति गर्दै गएर व्यासजीद्वारा के भयो त भन्दा यी पुराणहरू आदि इत्यादिको के त भन्दाखेरि व्याख्याहरू गर्नुभयो। र अब त्यसपछि यहाँ के छ त भन्दा तत्पश्चात राजा शन्तनुको विवाहको बारेमा आउँछ। राजा शन्तनुले गङ्गासँग विवाह गर्नुभएको छ। गङ्गासँग विवाह भइसकेपछि गङ्गासँग एउटा के त भन्दाखेरि गङ्गापुत्र भीष्मको जन्म भयो। अनि तत्पश्चात जन्म भइसकेपछि भीष्मले चाहिँ मैले अब जीवनभर विवाह गर्दिनँ भनेर बस्नुभयो। यसरी विवाह गर्दिनँ भनेर बसिसकेपछि फेरि सत्यवतीसँगको पनि विवाह भयो। अनि सत्यवती चाहिँ उनी वनमा बसिरहे। अनि तत्पश्चात के भयो त भन्दा यता सत्यवतीसँग विवाह भइसकेपछि त्यहाँ सत्यवतीले तिनवटा पुत्रहरूको उत्पत्ति हुन सकेन। सत्यवतीका छोराहरूद्वारा पुत्रहरूको उत्पत्ति हुन नसकिसकेपछि के भयो त भन्दाखेरि अम्बा र अम्बालिका नाम गरेका दुईटा कन्याहरू थिए, तिनीहरूसँग विवाह भयो। विवाह भइसकेपछि तिनीबाट पुत्रहरू उत्पत्ति नभइसकेपछि अनि के भयो त भन्दाखेरि भगवान व्यासजीलाई गएर बिन्ती बिसाइयो। बिन्ती बिसाएपछि के भयो त भन्दा हे व्यासजी भन्दा हजुर, अब राजा शन्तनुको वंश अगाडि नबढ्ने भयो। राजा जो शन्तनु हुनुहुन्छ उहाँको वंश त यहीँबाट नासिने भयो त, अगाडि बढ्ने भएन। त्यस कारणले गर्दा यो वंश परम्परालाई अगाडि बढाउनु पर्यो, यो वंश वृद्धिको क्रमलाई अगाडि बढाउनु पर्यो। यो वंश वृद्धिको कर्म अगाडि नबढाएसम्म के हुने त भन्दाखेरि राजा शन्तनुको वंशै नाश हुने भयो। भनिसकेपछि कसरी बढाउन सकिन्छ त भन्दाखेरि हजुर सत्यवतीको पुत्र हुनुहुन्छ, छोरो हुनुहुन्छ, एक प्रकारले तपाईँ त्यो जुन राजा शन्तनुकै सन्तानको स्वरूप हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरले गएर वीर्यदान गर्नु पर्यो, हजुरले गएर गर्भदान गराउनु पर्यो भनिसकेपछि व्यासले गएर अम्बा र अम्बालिकालाई गर्भदान गराउनु भयो। गर्भदान गराउँदाखेरि उनी एकबाट जन्म भयो पाण्डवहरूको, अर्काबाट जन्म भयो कौरवहरूको, त्यसपछि एकबाट विदुरजीको जन्म भयो।
यसरी तीनटा सन्तानहरूको जन्म भयो। तिनै सन्तानद्वारा कौरवहरूको वंश अगाडि बढ्दै गयो। त्यसै गरी पाण्डवहरूद्वारा पाँचवटा सन्तानहरू भए, ती पाण्डवहरूको वंश वृद्धि हुँदै गयो। त्यसै गरिकन आएर उतापट्टि विदुरजीले चाहिँ के गर्नुभयो त भन्दाखेरि भगवान प्राप्तिको लागि अनि ध्यान मनन चिन्तन गर्दै जानुभयो। विदुर अत्यन्त परमात्मा हुनुभयो। उहाँले राजपाट त्यागेर सत्य कर्मतिर लाग्नुभयो। पाण्डवहरू अनि कौरवहरूको बारेमा त हजुरलाई थाहा नै छ होइन त? पाण्डवहरू कौरवहरूको ठुलो अब एउटा भूमिको टुक्राको लागि धेरै ठुलो युद्ध भयो। त यी के हुन् त भन्दा व्यासजीद्वारा नै प्रतिपादित, व्यासद्वारा नै उत्पत्ति भएका सन्तानहरू हुन्। बोले व्यासजी महाराजको, कौरवहरूको, पाण्डवादि समस्त पञ्च पाण्डवहरूको। अब यसै गरिकन आएर अब यहाँ भगवानले धेरै कुराहरू बताउँदै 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 जाँदाखेरि व्यासद्वारा जन्मेका ती तीनटा पुत्रहरूको बारेमा बताइयो। पाण्डवहरूको जन्मको वृत्तान्त पनि अब भर्खर हजुरहरूले सुनिसक्नुभयो। यदुकुलको क्षय र परीक्षितको श्राप वृत्तान्तको बारेमा बताइएको छ। यो परीक्षितको श्रापको बारेमा मैले हिजो बेलुकामा हजुरलाई बताएको थिएँ। यिनै पाण्डवको कुलमा गएर, पाण्डवको वंशमा गएर पछि गएर के त भन्दा परीक्षितको जन्म भयो। जब परीक्षितको जन्म भयो त्यो परीक्षित राजा कस्ता हुनुहुन्थ्यो भन्दा अत्यन्त तेज प्रतापी हुनुहुन्थ्यो। उहाँ परीक्षितले के त भन्दा सबैलाई समान भावले सेवा गर्नुभएको थियो। सेवा गर्दै गर्दै जाँदाखेरि एक दिनको कुरा छ, के भयो त भन्दाखेरि राजा परीक्षितले वन विहार गर्दै जानुभएको थियो। वन विहार गर्दै जाँदाखेरि त एउटै तीनटा खुट्टामा उभिएकी गाई रहेछन् अरे। हेर्नुहोस्, एउटा खुट्टो त्यसै त जीर्ण भयो कि त्यस्तै गाई रहेछन्। त्यस्तै गाईलाई चाहिँ एकजना विचित्रको व्यक्तिले त्यही गाईलाई हानिरहेको थियो। लौराले लिएर पिटेको पिटै होइन, ठटाएको ठटाइ गरिरहेको रहेछ। आज परीक्षितलाई बडा दया लाग्यो, ओहो मेरो यो नगरमा, मेरो यो राज्यमा मैले कसैलाई दुःख नहोस् भन्ने चाहन्छु, तर आज मेरो राज्यभित्र यत्रो अन्याय। एउटी गाई बिचरा त्यो गाई जसको एउटा पाउ छँदै छैन, अनि त्यो पाउ नभएको तिनवटा पाउमा उभिएकी गाई, अनि तिनै गाईलाई पनि आज आएर यो मनुष्य, यो को हो, यो विचित्रको प्राणीले आएर यसरी ती गाईमाथि अन्याय गर्ने, म यसलाई छोड्दिनँ भनेर दौड्दै जानुभएछ। अनि गएर, है तिमी को हौ, के गर्दैछौ मेरो राज्यमा, आज आएर गाईमाथि तिमीले अन्याय गर्दैछौ? गाउँमै अग्र सन्तु गाउँमा सन्तु पृष्ठ त गाउँमा हृदय सन्तु गवाम मध्ये वसाम्यहम भनेर सङ्कल्प गरेर यहाँ ऋषि मुनिहरूले गाईको पूजा गरेका छन्। हाम्रो वैदिक संस्कारमा गाई बिना कुनै कर्मै चल्दैन। गाईको प्रत्येक रौँका प्रत्येक कण कणमा 33 कोटी देवताहरू वास गरेका छन्। त्यस्तै पवित्र गाईमाथि तिमीले आज अन्याय गर्ने, को हो तिमी भनेर आज यसरी के भयो त भन्दाखेरि परीक्षित राजा गर्जिनु भएछ। अनि गर्जी भएपछि त्यहाँ के भयो त भन्दाखेरि त्यो जुन विचित्रको प्राणी थियो उसले के भन्यो त भन्दा म कली हुँ, म कली हुँ, मैले प्रवेश गरिसकेँ, अब मैले मेरो काम नै यही हो। मेरो काम के हो? मनुष्यको हृदयमा व्यभिचार ल्याउनु मेरो काम हो। अनावश्यक आवश्यकता बिनाका सोचहरू ल्याउनु मेरो काम हो। भ्रातै भ्रातृमा लडाइँ गराउनु मेरो काम हो। श्रीमान श्रीमतीमा झगडा गराउनु मेरो काम हो। अनैतिक कार्य जति पनि हुन्छन् त्यो सबै गराउनु मेरो काम हो भनिसकेपछि आज राजा परीक्षितले के भन्नुभयो, ए तिम्रो काम हो, त्यसो भए तिमी जो नरहे त तिम्रो काम पनि रहन्न नि भनेर आज राजा परीक्षित र त्यो जुन कली छ त्यसको बडा ठुलो घनघोर युद्ध भयो। युद्ध भएपछि अन्ततोगत्वारी त्यो कलीले गएर हारेछ। हार मानेर राजालाई भने, हे राजा, तपाईँले यहाँ नबस्नु भन्नुभयो, मेरो राज्यमा नबस, यो राज्यबाट निक्लेर जा भन्नुभयो, यो चराचर जगत नै हजुरको राज्य हो, तपाईँ त यो विश्वकै राजा हुनुहुन्छ, यो विश्वमा कहीँ पनि बस्ने ठाउँ नभएपछि मलाई त बस्ने ठाउँ चाहियो नि, मलाई बस्ने ठाउँ दिनुहोस् भनेपछि आएर आज परीक्षितले ल ठिकै छ, तिमीलाई बस्ने ठाउँ त दिन्थेँ मैले, तर तिमी यस्तो व्यभिचारी, तिम्रो कर्मै छैन, कर्म नभएकोलाई बस्न दिने म, यो हुन सक्दैन, कदाचित हुन सक्दैन, तिमीलाई मैले बस्न कहीँ एक दिन सक्दिनँ, दुई दिन सक्दिनँ, तिन दिन सक्दिनँ, तिमी निक्लिजाऊ भन्दाखेरि हे प्रभु मेरो आयु 4,32,000 वर्ष छ, त्यो 4,32,000 वर्ष त मैले बस्ने ठाउँ त पाउनु पर्यो, कहीँ न कहीँ त बस्नु पर्यो नि भनेपछि केही गुण भए पो तिमीलाई बस्न दिने, तिमी अवगुण नै अवगुणले भरिएका रहेछौ, तिमी बैगुनी, यस्तो बैगुण अवगुणीलाई कसरी बस्न दिने भन्दाखेरि प्रभु म भित्र एउटा राम्रो गुण छ, के राम्रो गुण छ त भन्दाखेरि कलिकालमा जसले भगवानको नाम समकीर्तनम यस्य सर्व पाप प्रणाशनम परिणामो दुःख शमनम तम नमामि हरिं परम भनेको छ। जसले मेरो नाम कीर्तन मात्र मनन गरेर जसले मेरो जाप गर्छ, जसले मेरो भजन गर्छ, जसले मेरो कीर्तन गर्छ, त्यसको मुक्ति हुन्छ। अब त्यो कस्तो नाम सङ्कीर्तन हो त भन्दाखेरि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण तातो कृष्ण हरे हरे। यति मात्र पनि कसैले जप गर्छ भने त्यसको मुक्ति हुन्छ। अन्तिममा मर्ने बेलामा अरू केही नजाने ए राम राम भनेर दुईचोटि राम भनेर चिच्याएर मर्छ भने पनि त्यसको मुक्ति हुन्छ। भगवान यो त ठुलो गुण छ नि मथिन भनेर। ए अन्तिममा राम भनेर मर्ने बित्तिकै मुक्ति हुन्छ भन्ने बित्तिकै फेरि हामीलाई बडा सजिलो लाग्ला, जीवनभरि जे मन लाग्यो त्यही गर्ने, अन्तिममा राम भनिदिए पुग्ने त रहेछ नि, होइन? त्यसरी सोचेर पनि पाइएन। किन त भन्दा कसैले आएर हजुरसित केही माग्छ, मलाई फल्लो चिज ल्याउ न भनेर माग्छ, तपाईँ भए पो तपाईँले त्यो चिज दिने हो, तपाईँ हुँदैन भए कसरी दिनुहुन्छ? जीवनभरि कहिले राम जपेको छैन, जीवनभरि कहिले कृष्ण नाम जपेको छैन, जीवनभरि कहिले भगवानको नाम जपेकै छैन भने अन्तिममा मर्ने बेला त्यो भगवानको नाम कसरी आउँछ? जप्ने बानी भए पो बल्ल हरि भन्न आउँछ, जप्ने बानी भए पनि हे कृष्ण भन्न मन लाग्छ, तर जपेकै छैन भने अन्तिममा कसरी आउँछ त? त्यो भगवान पनि बाठो छ। हेर्नुहोस्, आफ्ना भक्तहरूलाई उद्धार उनले गर्छ, तर त्यो उद्धार गर्नको लागि त्यो भक्तले छल कपट नगरेर मनबाट कल्पेर कल्कित भएर त्यो भगवानलाई राम भनेर बोल्नुपर्छ, हे कृष्ण भनेर बोलाउनुपर्छ। यहाँ पछिका कथाहरूमा वर्णन आउँछ, तर अहिले मलाई यो कुरा आइरहँदा भन्न मन लाग्यो, जसरी द्रौपदीको वस्त्र हरण हुन लाग्यो, द्रौपदीको वस्त्र हरण हुन लाग्यो, आज कौरवहरूले अन्याय गरे पाण्डवहरूमाथि, द्रौपदीको वस्त्र खिचिँदैछ, त्यो साडीलाई खिच्दैछन्। आज द्रौपदीले बल लगाएकी छन्, हे कौरवहरू मलाई जोगाऊ, हे गङ्गापुत्र भीष्म पितामह मलाई जोगाउनुहोस् भनेर चिच्याइन्। बारम्बार उनले बिन्ती गरिन्। बिन्ती गर्दाखेरि आज कसैले जोगाउन सकेन। भगवान कृष्ण बसेर हेर्नुभएको थियो। भगवान मुसु मुसु हाँस्दै थियो, हल ठिकै छ, तिम्रा इष्टमित्र दाजुभाइ रहेछन्, कसले जोगाउँदो रहेछ, ठिकै छ नि त जोगाउनु भन्नुभयो। भगवान नबोली बस्नुभयो। त भगवान पनि त ज्ञानी हुनुहुन्छ, त्यो भगवानले पनि त आफ्ना भक्तलाई कति बेला मलाई सम्झिन्छ भनेर कुर्नु भएको छ नि। ठिकै छ, तिम्रा इष्टमित्र दाजुभाइ छरछिमेक रहेछन्, जोगाउन त भनेर भगवान कुरेर बस्नु आनन्द मुसुक्क हाँस्दै हेर्नुभयो। हुँदा हुँदा हे कौरव, हे पाण्डवहरू, हेर त आज तिम्रो स्त्रीको आज वस्त्रहरण हुँदैछ, तिमीले जोगाउँदैनौ, जोगाउ मलाई भन्दा पाण्डवहरूले पनि टुरु टुरु हेरेका छन्। हुँदा हुँदा उता वस्त्र साडीलाई खिचेका खिचै छन्, खिचेका खिचै छन्, गर्दा गर्दै आज द्रौपदीले बडा बल लगाएर खिचेकी छन्। तर बिच बिचमा हे भगवान मलाई जोगाउनु भन्न छोडेकी छैनन्। तर भगवानले के भन्नुभयो त, तिम्रो मुठी परेको छ कि छैन? हामीले जय भन्दा हात उठाइन्छ होइन, जय जय श्री राधे भन्दा हात उठाइन्छ, किन उठाएको? समर्पण भाव गरेको। म अब छक्क हजुरको है भगवान, म केही पनि छैन, साथमा न डोरी छ, न रस्सी छ, न धागो छ, केही पनि छैन, केवल म हजुरको शरणागति भएँ है भनेर जबसम्म हात उठाउन्न तबसम्म भगवान आउनुहुन्न। त्यस्तै नै आज द्रौपदीले एक हातले यता साडी पनि खिचेकी छन्, उताबाट हे भगवान भनेर पनि बोलाउन छोडेकी छैनन्। भगवानले बडा हेर्नुभयो, हल तिम्रो शरीरमा अझै ताकत छ, लगाउ त ताकत भन्नुभयो। अन्तिममा गएपछि के भयो त भन्दा अब उपाय नभइसकेपछि के गरिन् त भन्दा द्रौपदीले जसै दुईटै हात उठाएर हे कान्हा, हे केशव, अब मेरो केही छैन, मलाई जोगाऊ भनेर दुईटै हात जसरी यसरी माथि उठाएकी थिइन्, तब भगवान कृष्णले साडीको यति वर्षा गराइदिनु भयो कि कौरवहरूले तानेका तानै छन्, साडी आएको आइछ, कौरवहरू तानेका तानै छन्। साडी हो कि नारी हो, नारीभित्र साडी हो कि साडीभित्र नारी हो जस्तो भयो, त्यहाँ विचित्र भयो। तसर्थ भगवान प्रतिको भाव व्यक्त गर्नुहुँदैछ, भावको भोको छ भगवान। हेर्नुहोस्, चाहिँदैन यो मेवा मिष्टान्न, चाहिँदैन यो राज उपचार, केही चाहिन्न।
भित्र मनबाट कल्कित भएर दुई थोपा आँसु बगाएर हे कृष्ण भनेर बोलाउने व्यक्ति खोज्नु भएको छ। आज चराचर जगतको मालिक उसलाई खान नपुग्दो केही थियो र ती गोपिनीको घरमा माखन चोर्न किन गएका होला? नपुग्दो थियो र कृष्ण? जसले चराचर जगतलाई नचाहेको छ ऊ माखन चोर्नको लागि जानु पर्यो। किन त भन्दा बोलाउनेवालाको भाव त्यति मिठो थियो कि भगवान नगई सुख मान्नु भएन। त्यस कारणले गर्दाखेरि यहाँ आउँदा के त भन्दा परीक्षित राजाले जुन आफ्नो कर्महरू गर्दै जानुभयो, यसरी गर्दै गर्दै गइसकेपछि के भयो त भन्दाखेरि एक दिनको कुरा, अब कलीको बारेमा भन्दै गएपछि कलीलाई भन्नुभयो, हे कली ठिकै छ, तिमीभित्र एउटा राम्रो गुण रहेछ, तिमीले भगवानको नाम जप्न गर्नेलाई मुक्ति दिँदा रहेछौ, त्यसो भए ठिकै छ, तिमीलाई मैले बस्ने ठाउँ दिन्छु, जाऊ गएर बस। कहाँ बस त भन्दाखेरि जहाँ बलात्कार हुन्छ, जहाँ चोरी हुन्छ, जहाँ चकारी हुन्छ, जहाँ जुवा तास खेल्छन्, होइन, जहाँ मांसाहार मदिरा आदि पान गर्छन्, त्यस्ता त्यस्ता ठाउँमा गएर बस, होइन, जहाँ अर्काको कुभलोको बारेमा चिन्तन गरिन्छ त्यहाँ गएर बस भनेर यसरी चारवटा ठाउँहरू छुट्याइदिनु भयो। छुट्याइँदा कलीले भन्यो, भगवान् यस्तो राम्रो अब गुण म तिम्रो गुण हुँदा हुँदै पनि एउटा त गतिलो ठाउँ चाहियो नि मलाई। ठिकै छ, चारवटा ठाउँ त मलाई नराम्रा दिनुभयो हजुरले, तर एउटा त गतिलो ठाउँ दिनु प्रभु, मेरो त राम्रो गुण सद्गुण भएको के औचित्य रह्यो त भनिसकेपछि हल ठिकै छ, त्यसो भए ल जा, तिमी गएर सुनमा गएर बस भन्दा आज के भयो त भन्दा कली प्रसन्न भयो, सुनमा बस्न पायो। हन पख पख, सुन पनि कस्तो सुन भन्दा चोरेर ल्याएको सुन, अनैतिक कर्म गरेर ल्याएको सुन, अर्कालाई लुटेर ल्याएको सुन, चोरेर ल्याएको सुन, त्यस्ता सुनमा गएर बस। त्यही भएर पहिला पहिला सुन भेटिएको पनि राम्रो होइन भन्थे नि, होइन, भेटिएको सुन लिएर गएर मन्दिरमा छोडिदिन्थे। अहिले त के को सुन भेटियोस् त सुनार कहाँ पुगिहालिन्छ, होइन, क्यापचुप गलाएर अर्को बनाइदिइहाल्ने। किन त भन्दा सुनमा कली बस्छ, चोरेको सुनमा, भेट्टाएको सुन कसरी ल्याएको ल्याएको, के गरेर कमाएको कमाएको थाहा छैन, होइन त, त्यस्तो सुनमा कली बस्छ भनेर त्यस कारणले गर्दा तिमी जाऊ सुनमा गएर बस भनेर जब राजा परीक्षितले भन्नुभएको थियो, आज कली गएर के गर्छ भन्दा सुनमा गएर बस्यो। त राजा परीक्षितको यसरी दिन व्यतीत हुँदै गयो। एक दिन शिकार खेल्नको लागि राजा परीक्षित हिँड्न लाग्नुभएको थियो। युद्धमा युद्ध गरेर जितेर ल्याएको एउटा मुकुट रहेछ, त्यो जरासन्ध नाम गरेको जुन एकजना अनैतिक कर्म गर्ने राजा थियो, उसको मुकुट रहेछ। अनि त्यसको मुकुट चाहिँ के भएछ त भन्दा त्यही मुकुट लगाएर आज के गर्नुभयो त भन्दाखेरि भगवान् परीक्षित, राजा परीक्षित चाहिँ जङ्गलमा विहार गर्न शिकार खेल्नलाई जानुभएछ। शिकार खेल्न गइरहँदाखेरि एक वनदेखि दोस्रो वन, दोस्रो वनदेखि तेस्रो वन, तेस्रो वनदेखि चौथो वन हुँदै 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 जाँदाखेरि अनि के भएछ त भन्दाखेरि बडा प्यास लागेछ, आकुल व्याकुल हुनुभएछ, यति पानी पिउनु पाए हुन्थ्यो कसो होला भनेर प्यास लाएर अनि वन वन पानी खोज्दै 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 जानुभएछ। पानी खोज्दै जाँदाखेरि यसो हेरेको पर एउटा कुटिया देख्नुभएछ। पक्कै पनि त्यहाँ कोही ऋषिमुनि छ होला, त्यहाँ कुटियामा गएपछि त पानी पिउन पाउँछु होला भनेर त्यो कुटियातर्फ लाग्नुभएछ। त्यो कुटिया श्रमिक ऋषिको कुटिया रहेछ। अनि श्रमिक ऋषि चाहिँ के छ भन्दा ध्यानमग्न हुनुहुँदैछ, ध्यानमा बस्नुभएको रहेछ। अनि ध्यानमा बसेको बेलामा यताबाट राजा परीक्षित टुक्लुक्क पुगेर के भन्नुभएछ भन्दा, हे ऋषि भन्दा आवाज लगाउनु भएछ। ऋषि टस्न ध्यानमै हुनुहुन्छ। हे ऋषि भनेर बोलाउनु भएछ। बोलाउँदाखेरि ऋषि उठ्नु भएन। ध्यानमा बसेकोलाई बिहान ध्यानमा माला लिएर जपेकोलाई ध्यानको त्यसको भङ्ग गरिदियो।